हजुर भन्दै। त्यसो भए आज हाम्रो यो परियत्ति 9 कक्षाको पालि क्लास सुरु गरिहालौँ। तद्धित पदको आजबाट हाम्रो यो क्लास समाप्त हुन्छ, सकिन्छ।
भन्ते, हो भन्ते, एउटा कुरा मैले पठाएको थिएँ 15, भन्ते कहाँ पुग्यो अभ्यास?
अब पुग्यो। पुग्यो।
पुगेको छ?
मैले छ, मैले हेरेको छु, तर त्यसमा करेक्ट गरेको छैन।
छ?
तपाईँले अहिले म भनेर ल्याएको चाहिँ नि करेक्ट गर्नु होला है।
ठिक छ। हुन्छ हुन्छ, पुग्यो कि पुगेन भन्ने मात्रै सोधेको।
पुग्न त पुग्यो। अनि त्यसपछि अब हामी हुन त हामीले तद्धितको पाठहरू, लेसन्सहरू सकाइ नै सकेका थियौँ, तर अब विद्यार्थीहरूको सहजीकरणको लागि है, एक्जाममा सहजीकरणको लागि भनेर चाहिँ नि यो जुन अभ्यास छ 15 नम्बरको अभ्यास, यो तद्धित पदमा यो लेसनमा भएको सबभन्दा गाह्रो अनुवाद गर्नुपर्ने गाह्रो अभ्यास हो भन्ने पनि हुन्छ। धेरै जसोलाई गाह्रै हुन्छ, किनकि यसमा धेरै जसो गाथाहरूको अनुवाद गर्नुपर्ने भएकोले पनि गाह्रो हुने अवस्था आउँछ।
हजुर।
त्यसैले हामी अब यो म स्क्रिन सेयर गर्छु। स्क्रिन सेयर गरेर हाम्रो यो अनुवादमा अहिले नै गइहालौँ, किनकि 12 12वटा अनुवादहरू छन्। धेरै अनुवादहरू भएको कारणले गर्दाखेरि सुरु गरिहालौँ है। अभ्यास नम्बर 15 को नेपाली भाषामा अनुवाद गरी तद्धित पद देखाउनुहोस् भन्नेमा पहिलो वाक्य छ, तस्स खिपन्तस्स नासिका असिधाराय पटिहता द्विधा छिन्ना छिज्जी है। असिलक्षण जातक भन्ने जातक किताबबाट चाहिँ नि यो पालि वाक्य हो। तस्स भन्यो भने छठी विभक्तिमा एकवचनमा उसको भन्ने अर्थ हो। खिपन्तस्स हाछ्युँ गर्ने है, हाछ्युँ गर्ने, नासिका नाकमा है, हाछ्युँ गर्ने नाकमा, असिधाराय तरवारको धारले, असिधाराय असि भनेको तरवार भयो, धाराय असिधाराय तरवारको धारले, पटिहता थोकेर, पटिहता थोकेर, द्विधा दुई भाग गरी, छिज्जी काट्यो। यसमा अब यो पहिलो वाक्यको अर्थहरू प्रायः जसो तल यहाँ नयाँ शब्दहरू भन्नेमा दिइरहेको नै छ। तस्स खिपन्तस्स नासिका असिधाराय पटिहता द्विधा छिज्जी, हामीले यो पढेका पनि थियौँ। द्विधा भन्ने यसको तद्धित पद हो है। अनि अरू तद्धित पद केही छ यसमा? तस्स उसको, हाछ्युँ, खिपन्तस्स हाछ्युँ गर्ने, नासिका नाकमा, असिधाराय तरवारको धारले, पटिहता ठोकेर द्विधा दुई भाग गरी छिज्जी काटियो। दोस्रो, सहस्सखत्तुं अत्तना निम्मिनित्वान पन्थको निषीदम्बवने रम्ये यावकालप्पवेदना। चूलपन्थक धम्मपद अट्ठकथाबाट दिएको एउटा गाथा हो। यसमा चाहिँ नि अर्थ मिलाउँदाखेरि अब गाथाहरूमा धेरै जसो पालीमा गाथाहरूमा अर्थ मिलाउँदाखेरि चाहिँ नि अनुवाद गर्दाखेरि चाहिँ नि दोस्रो तेस्रो पदहरू अगाडि अर्थ देखाउनु पर्ने यस्तोहरू हुन्छन्। त्यसैले यसमा सबभन्दा पहिला याव कालप्पवेदना भन्नेको अर्थ दिएको छु। यावको अर्थ यहाँ सम्म भन्ने अर्थ हुन्छ। समयको सूचना दिने सम्म। कालप्पवेदनाको अर्थ तल दिइरहेको छ, समयको सूचना दिने भनेर। यावको अर्थ सम्म, समयको सूचना दिने सम्म। अब भनेको मतलब यो गाथा चाहिँ त्यो जुन धम्मपद अट्ठकथामा आउँछ त्यसको सिरियलले आउँदाखेरि चाहिँ नि एउटा अवस्था देखाउनु पर्ने भएको कारणले गर्दाखेरि यो समयको सूचना दिनेसम्म भन्ने अर्थ त्यहाँनिर आएको हो। त्यसपछि पन्थको अर्थ या चोल पन्थक र महापन्थक दुईजना कथा भएर यो चोल पन्थकको अर्थ हो, तर यहाँ चोल भनेर दिएको छैन, हामीलाई त्यसैले अनुवाद गर्नु परेको पनि छैन। पन्थकको भन्यो भने यो पन्थक भन्ने भिक्षुको भिक्षु भन्ने हुन्छ, तर भिक्षु भन्ने अर्थ पनि नभएको कारणले गर्दाखेरि भिक्षु मैले यहाँ चाहिँ नि यो भिक्षु भन्ने चाहिँ एउटा ब्राकेटमा राखेको हो। समयको सूचना दिनेसम्म पन्थक हजारवटा, सहस्रखत्तुङको अर्थ यहाँनिर आउँछ, हजारवटा, अत्तानं आफ्नै, निम्मिनित्वाना आफ्नै रूपकाय भनेर पनि यसको अर्थ पनि यहाँ छैन हुन त, तर धम्मपद अर्थकथामा रूपकाय आफ्नै हजारवटा रूपकाय निम्मिनित्वा बनाएर रम्यको अर्थ दिइरहेको छु। त्यसपछि रमणीय अम्बवने आँपको वनमा निसिदी बस्नुभयो है। समयको सूचना दिनेसम्म पन्थक भिक्षु हजारवटा आफ्नै रूपकाय बनाएर रमणीय आँपको वनमा बस्नुभयो भनेर यसको अर्थ हो। अब यो गाथा हो है। अब तपाईहरुलाई के प्रश्नहरू छन् भने सोधे नि हुन्छ है। गाथाहरूमा अलिकति यसरी अनुवाद गर्न गाह्रो हुन्छ। त्यसपछि अहं खो पुब्बे 3 नम्बर, अहं खो पुब्बे आबादिको अहोसिं दुखितो बालह गिलानो सोम हि एतरहि तम्हा आबाधा मुत्तो। दीघ निकायमा भएको वाक्य हो। अहंको अर्थ म, खो एउटा वाक्य पूर्णार्थमा भएको कारणले गर्दाखेरि अनुवाद गर्नै पर्छ भन्ने छैन। अहं खो मम, म, पुब्बेको अर्थ पहिला, आबादिको अहोसिङ भनेर यसको अर्थ चाहिँ लास्टमा यहाँनिर राखेको छु। रोगी थिएँ अथवा रोगले पेलिएको थिएँ भनेर लेखे नि हुन्छ। दुखितो दुख्ने गरी, बालगिलानो धेरै रोग भएको है, धेरै दुखेको, धेरै रोग भएको रोगी थिएँ भनेर भनेको हो। अहं म पहिला दुख्ने गरी धेरै रोग भएको रोगी थिएँ। त्यसपछि डट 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 सोम हि एतरहि अम्हा आबाधा मुत्तो। सो को अर्थ त्यो, हि को अर्थ चाहिँ नि उत्तम पुरुषको प्रथम वचनमा हुने हो अर्थ। त्यसैले भए जुन यो भए भनेर छ त्यसको को अर्थ चाहिँ यहाँ भए भनेर छ है। त्यो एतरहि अहिले म भनेर चाहिँ यहाँ किन अर्थ दिएको त भन्दाखेरि यही उम्हीको अर्थ को लागि चाहिँ नि म भनेर लेखेको हो। अहिले एतरहि अहिले म तम्हा आबाधा त्यस रोगबाट मुक्तो मुक्त भएँ। यो जुन उम्ही छ यो उम्हीको अर्थ चाहिँ नि मैले गरेको भन्ने अर्थमा चाहिँ नि आउनुपर्छ। त्यसै गरी यो उम्ही भनेर यसरी आएपछि जहिले पनि उत्तम पुरुषको एक वचनमा राख्नुपर्छ भनेर बुझ्नुपर्छ है। त्यो अहिले म त्यस रोगबाट मुक्त भएँ भनेर भनेको हो। त्यसपछि 4 नम्बर, मेत्ता सहगतेन चेतसा एकं दिशं फरित्वा विहरति तथा द्वितीयं तथा तृतीयं तथा चतुर्थं। यो पनि दीघ निकायबाट। मेत्ता सहगतेन चेतसा मैत्री सहगत चेतनाले है, एकं दिशं एक दिशा अथवा एउटा दिशामा फर्केर, फरित्वा फर्केर, विहरति बस्छ अथवा बास गर्छ है। तथा द्वितीयं त्यसरी नै दोस्रो पटक, तथा तृतीयं त्यसरी नै तेस्रो पटक, तथा चतुर्थं त्यसरी नै चौथो पटक बस्छ भनेर यो चाहिँ नि विहरति भनेर जब आउँछ, विहरति भनेर जुन आख्यात सकिन्छ त्यसपछि पनि विहरति भनेर आख्यात सकिएपछि फुल स्टप नराखिकन है, वाक्य नसिद्ध्याइकन कमा राखेर त्यहाँबाट अरू अरू दिएको छ भने अरू अरू वाक्य त्यहाँबाट पनि उता बाहिरिएको छ भनेदेखि त्यो वाक्यको पछाडिको अर्थहरू चाहिँ नि एउटै वाक्यमा रहन्छ भनेर यो पालीको एउटा वाक्य मिलाउने क्रम हो। त्यसैले यसरी पनि मिलाउने हुन्छ, नत्र फरित्वा एकाङ दिवसं फरित्वा तथा द्वितीयं तथा तृतीयं तथा चतुर्थं विहरति भनेर आउनुपर्ने हो। तर यो एउटा पाली भाषामा चाहिँ नि वाक्य बनाउनलाई प्रयोग हुने एउटा क्रम भएको कारणले गर्दा यसरी हामीले नेपालीमा अनुवाद गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ। मैत्री सहगत चेतनाले एक दिशामा फर्केर बस्छ, त्यसरी नै दोस्रो पटक, तेस्रो पटक र चौथो पटक बस्छ भनेर चाहिँ अर्थ दिएको छु।
भन्ते 3 नम्बरकोमा चाहिँ तद्धित पद कुन हुन्छ?
हजुर। अहंखो पुब्बे आबाधिको अहोसि दुःखितो बाधगिलानो। एतरहि, एतरहि होइन, आबाधिको भन्ने हो एउटा रोगले पीडा भएको व्यक्ति भन्ने अर्थ।
हजुर।
त्यसपछि चौथो नम्बर मेत्ता, चौथो नम्बर भयो है।
चौथो नम्बरको तद्धित पद कुन हुन्छ नि भन्ते? यो एक त्यस्तो हो।
चौथोको अब मेत्ता सहगत चित्त यो सबै द्वितीया, द्वितीयं, तृतीयं, चतुर्थं, त्यसपछि यो तथा, यो सबै हो। हामीले अस्ति मात्र पढेका थियौँ यो तथा भन्ने भाव तद्धित
तथा त हो। अनि एकं चाहिँ एक
हैन र?
एकं हुँदाखेरि कसरी हुन्छ भन्ते? द्वितीय एकं त्यसमा कुन प्रत्यय लगाएको कसरी गर्ने एकङमा?
हजुर बुझेन।
एकं भन्दाखेरि नि त्यसमा कुन प्रत्यय कसरी लागेको हुन्छ भनेको?
द्वितीय तृतीय चतुर्थं भन्ने एक दिशामा फर्केर यो एकङमा चाहिँ होइन, द्वितीयं तृतीयं चतुर्थमा हो। हुन त पटक एक पटक दुई पटक तीन पटक भन्ने अर्थमा चाहिँ नि यो द्वितीय तृतीय चतुर्थ भन्ने चाहिँ तद्धित पद हो है। त्यसपछि 5 नम्बर, अधनानां धने अननुपदीयमाने दालिद्यं वेपुल्लमगमासि दालिद्ये वेपुल्लंगते अदिन्नादानं वेपुल्ल। र गरिबहरूलाई, अधनानां गरिबहरूलाई है, यो चतुर्थी बहुवचनमा आउने हो। धने धन, धने धनहरू, अब वस्तुमा यसरी हरू राख्छ हामीले,
धन मात्रै हुन्छ होला।
धनमा त त्यसैले यो धने भन्यो भने यो बहुवचनमा आउने हो, द्वितीय बहुवचन। गरिबहरूलाई धन अननुपदीयमाने नदिएकोले है, दालिदियाङ गरिबहरू वेपुल्ल मगमासी धेरै हुन गयो है। दालिदिए गरिबहरू, गरिब, दालिदियाङ गरिब धेरै हुन गयो, गरिबहरू दालिदिए गरिबहरू वेपुल्लङ्गते धेरै हुन गएकोले अदिन्नादानं चोर्ने वेपुल्ल मगमासी धेरै हुन गयो भनेर भनेको है। त्यसपछि 6 नम्बर,
यसमा बेपुल होइन भन्ते,
हजुर, वेपुल्ल वेपुल्ल वेपुल्लङ, यहाँ पनि वेपुल्लङ भन्नेहरू तद्धित पदहरू हुन्।
यसमा बेपुल।
यहाँ पनि वेपुल्लङ छ। त्यसपछि 6 नम्बर, यथा तस्मिन् गेहे ठपेत्वा मानवकस्य पल्लङ्कं अन्यं किञ्चि आसनं न दिशति तथा अधिष्ठासि। यसको अर्थ जसरी, यथा जसरी, तस्मिन् गेहे त्यो घरमा, ठपेत्वा बसेर अथवा राखेर भन्ने पनि मिल्छ। मानवकस्य मानवलाई, पल्लङ्कं पल्लङ्कं बस्नलाई, अन्यं किञ्चि अरू कुनै, आसनं आसन, न दिशति देख्दैन, तथा त्यसरी अधिष्ठासी अधिष्ठान गर्यो है। जसरी राखेर त्यो घरमा मान्छेलाई बस्न अरू कुनै आसन देखिँदैन, त्यसरी अधिष्ठान गर्यो भनेर भनेको। अनि यसमा यथा तस्मिन् गेहे ठपेत्वा मानवकस्य मानवक है पल्लङ्कं अन्यं किञ्चि आसनं न दृश्यति तथा यीहरू तद्धित पदहरू हुन्। 7 नम्बर, देवता तस्य ने पुण्यं पकासेतुं महाजने छादेसुं पुत्थकं सोपि द्वतिखत्तुं पितं अका। यसको अर्थ महावंशबाट लिइरहेको हो, जुन कि लङ्काको एउटा इतिहास कथा रचेको पालि भाषाबाट रचेको एउटा ग्रन्थ थियो। अनि यसको अर्थ देवताले तस्य नैपुण्यं उसको निपुणता, पकासेतुङ महाजने, पहिला महाजनेको अर्थ महाजनतालाई अथवा महाजनलाई पकासेतुङ भन्नलाई किताब पनि छोडे रे, पोत्थकं पि किताब पनि छाडेसुङ छोडे है। छाडेसुङ भन्यो भने अतीतको बहुवचन हो, त्यसैले छोडे अथवा छोडिन् भन्ने हुन्छ है नेपालीमा। द्वितिखत्तुम्पि, द्वि भनेर दुईचोटि, ति भनेर तीनचोटि भनेर द्वितिखत्तुम भनेर दुई पटक तीन पटक पनि तङ अका, तङ भनेको त्यो, अका भनेको गर्यो भनेको है। देवताले उसको निपुणता महाजनलाई भन्नलाई किताब पनि छोडे रे, दुई तीन पटक पनि त्यो गर्यो भनेर भनेको हो। अब यसमा यसको अर्थ राम्ररी बुझ्न सकिने भनेको अब त्यही अवस्थाहरू बुझ्यो भने मात्र बुझ्न सकिन्छ, किनकि यो गाथा हो। गाथा भएको कारणले गर्दाखेरि अब अनुवाद त अनुवाद गरिहाल्यो, तर पनि बुझ्न चाहिँ गाह्रो हुन्छ, किनकि त्यसमा हामीले सिरियलले जुन कथाहरू आउँछ त्यो कथाहरू आउँदाखेरि मात्र बुझ्ने हुन्छ, वाक्य जस्तो नभएको कारणले गर्दाखेरि। तर अनुवाद चाहिँ यसरी हो। अनि यसको तद्धित पद के केहरू हुन्? ने पुण्यं है, द्वितिखत्तुङ भन्ने यो दुईटा तद्धित पदहरू हुन्। त्यसपछि 8 नम्बर, यो च समेति पापानि अनुथूलानि सब्बसो समितत्ताहि पापानं समनोति पौच्यति। धम्पदको गाथा हो यो चाहिँ। यो च जसले समेति पापानि, अनि यहाँबाट आउँछ पहिला योको अर्थ भयो जसले, त्यसपछि आउँछ यो सब्बसोको अर्थ आउँछ। सब्बसोको अर्थ सबै, अनुङ थुलानी भनेर आउँछ। त्यसपछि अनुङको अर्थ सानो, थुलानीको अर्थ ठुलो, पापानी त्यसपछि आउँछ अर्थ पापानी पापहरू, समेति शान्त पार्छ भनेर। अब यसमा अलिकति बुझाउनु पर्ने कुरा छ। सब्बसो अनुङ थुलानी पापानी भन्ने यी सबै बहुवचन हो, तर हामीले नेपालीमा अनुवाद गर्दाखेरि सबै भन्नलाई बहुवचन कसरी राख्ने छैन। सानो ठुलो, सानोहरू ठुलोहरू भनेर भन्न मिलेन। त्यसैले पापहरू भन्नेमा चाहिँ मात्र हामीले बहुवचन राख्छौँ भने पालीमा चाहिँ नि त्यो होइन, पालीमा चाहिँ नि आउने जुन प्रधान नाम हो त्यो नाममा बहुवचन भए अरू विशेषणहरू पनि बहुवचनमा राख्नु पर्ने भएको कारणले अनुङ थुलानी सब्बसो भन्ने यो तिनवटा शब्दहरू बहुवचनमा राखेको छ है। त्यसैले यो जसले, सब्बसो सबै, अनुङ थुलानी सानो ठुलो पापहरू, समेति शान्त पार्छ। त्यसपछि पापानङ पापहरू है, पापहरू समितत्ताहि शान्त पारेको भएर उसलाई भनेर ब्राकेटमा राखेको छ, किनकि यहाँ त्यो अर्थ छैन। समनोति श्रमण भनेर पौच्चति भनिन्छ। अब यो यहाँको यो जुन हि छ, त्यसपछि यहाँ जुन च छ, त्यो यो गाथा पूर्णार्थमा, वाक्य पूर्णार्थमा प्रयोग हुने निपातहरू हुन्। त्यसपछि यसको तद्धित पद कुन कुन हो?
सब्बसो होला, सब्बसो
सब्बसो होइन,
समितता हि
समितत्ता हुन सक्छ। समितत्ता
शान्त पारेको भएर,
पारेको भएर, शान्त पारेको भएर पापानां समनोति उच्यते एउटा शान्त पार्ने स्वभाव भएको कारणले यो भाव तद्धितमा आउँछ। त्यसपछि 9 नम्बर, ततो पट्ठाय यत्थ यत्थ पण्डित समन ब्राह्मणा अत्थीति वदन्ति तत्थ तत्थ गन्त्वा साकच्छं करोति। अब यो यसरी वाक्य यसरी यसो पढ्नासाथ यसले भन्न खोजेको यो हो भनेर त हामीले बुझ्न सक्छौँ होला नि, सक्छ? हामीलाई अब यस्तो हो, हामी नेपाली हाम्रो ल्याङ्ग्वेज नेपाली भयो, नेवारी भयो, अनि हामीले जब नेपाली अक्षरबाट नै पालि शब्दहरू वाक्यहरू पढ्दाखेरि चाहिँ नि अलिकति बानी नभएको जस्तो हुन्छ। त्यसैले तपाईहरुले एकचोटि पढ्यो भन्दैमा त्यो बुझेन भन्दैमा गाह्रो छ भनेर छाडिदिने होइन है। त्यो एकचोटि पढेर फेरि पढ्ने, फेरि पढ्ने, फेरि पढ्ने, एउटै वाक्यलाई 3-4 चोटि पढेपछि त्यो जुन पालि शब्दको, पालि भाषाको जुन लय हुन्छ त्यो लयलाई चाहिँ नि तपाईहरुले बुझिसकेपछि त्यो लयको कारणले गर्दाखेरि नै तपाईहरुले केही न केही बुझ्नुहुन्छ के है। अब यो पालि शब्दहरू, पालि वाक्यहरू पढ्दाखेरि नेपाली जस्तो होइन नि, त्यो त अर्कै लय छ नि त्यसमा। त्यसैले यसरी खर्र पढ्न नआएसम्म त्यसरी पढ्नु होला। त्यसपछि चाहिँ नि अनुवाद गर्न अलिकति भए पनि सजिलो हुन्छ, केही न केही हामीले बुझिसकेको हुन्छ यसबाट है। ततो पट्ठाय, फेरि एकचोटि भन्छु, ततो पट्ठाय यत्थ यत्थ पण्डित समन ब्राह्मण अत्थीति वदन्ति तत्थ तत्थ गन्त्वा साकच्छं करोन्ति। अब यसको अर्थ ततो पट्ठाय त्यहाँबाट है, त्यहाँबाट,
पठायोको भन्ते, पठायोको त्यहाँबाट हो
पट्ठायको अर्थ बाट
कि त्यहाँबाट
अथवा त्यहाँदेखि, देखि भन्न पनि मिल्छ, त्यहाँबाट अथवा त्यहाँदेखि है।
ए त्यहाँ त्यो त बुझेँ।
यत्थ यत्थ,
म त त्यहाँबाट मैले त त्यहाँबाट सुरु गरेर भनेछु।
यत्थ यत्थ, त्यो पनि ठिक छ,
ठिक छ।
ठिक छ, ठिक छ। यत्थ यत्थ जुन जुन ठाउँमा, ठाउँ भन्नेको अर्थ चाहिँ यहाँ छैन, तर यत्थ भन्ने जुन यो शब्द छ, पद छ, यो यत्थ भन्ने पद तद्धित, भाव तद्धित, जुन कि स्थान जनाउने अर्थमा भएको कारणले गर्दाखेरि यो ठाउँमा भनेर अर्थ आएको हो। जुन जुन ठाउँमा, यत्थ यत्थ जुन जुन ठाउँमा, पण्डितको अर्थ पण्डित नै भयो, समनको अर्थ श्रमण भयो, ब्राह्मणाको अर्थ ब्राह्मणहरू है। यो भनेपछि पण्डितहरू, श्रमणहरू, ब्राह्मणहरू, यो तिनैजनाकोमा बहुवचन छ भनेर बुझ्नुपर्छ है। पण्डित, श्रमण, ब्राह्मणहरू छन्, अतिथि छन् भनेर वदन्ति भन्छ। तत्थ तत्थ त्यहाँ त्यहाँ गन्त्वा गएर साकच्छं छलफल करोन्ति गर्छन्। बुझ्यो है?
बुझ्यो।
त्यहाँबाट जुन ठाउँमा पण्डित, श्रमण, ब्राह्मणहरू छन् भनेर भन्छ, त्यहाँ त्यहाँ गएर छलफल गर्छन्। त्यहाँबाट भन्दा त्यहाँदेखि भन्ने चाहिँ नि उपयुक्त हुन्छ जस्तो देखेँ मैले यहाँ है। त्यसपछि यसको के के हो त अब तद्धित पदहरू? यत्थ यत्थ छ, त्यसपछि तत्थ तत्थ छ है, यिनीहरू तद्धित पदहरू हुन्।
तत्थ
त्यसपछि 10 नम्बर, भो गौतम अधिवासेहि मे अज्झत्तनाय भत्तं सद्धिं भिक्खु संघेनाति।
अधिवासेसि भगवा तुन्ही भावेन। अब यसको वाक्यको जुन लय छ त्यो लयमा हामीले नेपालीमा अनुवाद गर्यो भने मिल्दैन है, त्यसैले यताउति गरेर अनुवाद गर्नुपर्ने कारण त्यही हो। भो गौतम, हे भगवान गौतम, अथवा यहाँ नेपालीमा आउँदाखेरि गौतम हुन्छ। हे भगवान गौतम, मे को अर्थ राखेको छु मेरो, अज्जतनाय आजको दिनको, आज दिनको, भत्तङ भोजन, भिक्षु संघेन सद्धिं भिक्षु संघ सहित, अधिवासेहि स्वीकार गर्नुहोस् है। भगवा भगवानले, तुन्ही भावेन मौन भावले अथवा निशब्द भावले, अधिवासेसी स्वीकार गर्नुभयो है। अब यसमा तद्धित पदहरू के के छन्? यसमा तद्धित पदहरू गौतम, त्यसपछि अज्जतनाय, त्यसपछि त्यति नै हो। दुईटा तद्धित पदहरू छन् यसमा। त्यसपछि आउँछ अब 11 नम्बर अ, मलं वन्नस्स कोसज्जं पमादो रक्खतो मलं। यसको अर्थ सबभन्दा पहिला कोसज्जङको अर्थ लिएछु मैले। कोसज्जङ आलस्य है, आलस्यपन, आलस्य स्वभाव है, अल्छी स्वभाव अथवा आलस्य। त्यसपछि वन्नस्स शरीर वर्णलाई, मलं फोहोर पार्छ, पमादो प्रमादीले, मलं फोहोर रक्षतो रक्षा गर्छ है। बुझ्नुभयो? अब यो गाथाको एउटा पद हो, दुईटा पद हो यो। गाथाको दुईटा पद भएको कारणले गर्दाखेरि हामीले यसरी मिलाएर यताउति गरेर अनुवाद गर्दाखेरि यस्तो गर्नुपर्ने हुन्छ। त्यसपछि आ एकस्स चरितं सेय्यो, यो यहाँ चाहिँ नि सेय्यो हुनुपर्छ। हाम्रोमा फन्ट न, मेरोमा फन्ट नभएकोले यसरी भएको हो। एकस्स चरितं सेय्यो नत्थि बाले सहायता। यसको अर्थ यहाँ दिइरहेको छु। बालेको अर्थ सबभन्दा पहिला राखेको छु। मूर्खहरूसँग सहायता, दोस्रो अर्थ सहायताको मित्रता, नत्थि नभएको, एकस्स एकजनाको, चरितं चरित्र, सेय्यो श्रेष्ठ छ। अर्थात् मूर्खहरूसँग मित्रता नभएको एकजनाको चरित्र श्रेष्ठ छ भनेर भनेको। एकस्स भनेको अर्थ यहाँनिर चाहिँ व्यक्तिको, एक व्यक्तिको भनेर पनि हुन्छ। बुझ्नुभयो है, दोहोऱ्याउनु पर्दैन जस्तो छ। मलं वन्नस्स कोसज्जं पमादो रक्खतो मलं। आलस्य अल्छीले शरीर वर्णलाई फोहोर पार्छ, प्रमादीले फोहोर रक्षा गर्छ। मूर्खहरू एकस्स चरितं सेय्यो नत्थि बाले सहायता। यहाँनिर।
छ। मूर्खहरूसँग सङ्गत गर्नुभन्दा एक्लो चरित्र नै श्रेष्ठ छ भनेर भने पनि यसको अर्थ आउँछ, मिल्छ।
भन्ते, मैले त एक्लै हिँड्नु श्रेष्ठ छ भने।
अब चरितङ भनेको हुन्छ, त्यो पनि हुन्छ भने हिँड्नु भन्दाखेरि यसको चरिताङको अब अर्थ त यहाँ तलै दिइरहेको छ जस्तो मैले
हजुर, मैले चाहिँ त्यसो भने एक्लै हिँड्नु
चरित्र एक्लो हुनु श्रेष्ठ छ मूर्खहरू सङ्गत गर्नुभन्दा भन्ने अर्थ यसमा चाहिँ है। त्यसपछि 12 नम्बर, कुशो यथा दुग्गहितो हत्थमेवानुकन्तति सामान्यं दुप्परामट्ठं निरयायुपकड्ढति। धम्मपदको एउटा गाथा हो। कुशो, कुश भन्ने घाँस है, कुशो भन्ने, कुशोको अर्थ कुश भन्ने घाँस, यथा जसरी, दुग्गहितो गलत ढङ्गले समात्छ अथवा गलत ढङ्गले लिन्छ, हत्थमेव नुकन्तति हात काट्छ अरे, हत्थं एव अनुकन्तति हात नै काट्छ है। त्यसरी नै यसको अर्थ चाहिँ पालीमा छैन, त्यसरी मैले ब्राकेटमा राखेको। त्यसरी नै सामान्यं श्रमण भाव दुप्परामट्ठं गलत आचरण गर्नाले निरया नरकमा, निरयाय नरकमा उपकड्ढति तान्छ भनेर भनेको है। कुश घाँस जसरी गलत ढङ्गले लिन्छ, हात नै काट्छ, त्यसरी नै हात नै काट्ने झैँ श्रमण भाव गलत आचरण गर्नाले नरकमा तान्छ भन्ने यो अर्थ हो है। अब यो 11 नम्बरको तद्धित पद कोसज्जङ हो, त्यसपछि एकस्स पनि हो, यी दुईटाहरू भए। अब 12 नम्बरको यथा यथा दुग्गहितो हेमवतो हत्थमेव अनुकन्तति सामान्यं निरया, यी पदहरू चाहिँ नि तद्धित पदहरू हुन् है। अब हामी नेक्स्ट अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास तद्धित पद सहित पालि भाषामा अनुवाद गर्नुहोस्। यसमा चाहिँ नि अब छोटो छोटो छ, चाँडै सकिन्छ। ऋण मुक्ति हुनु जनपदवासीहरूको निम्ति ठुलो शान्ति हो। आनन्यं, ऋण मुक्त हुनुको अर्थ आनन्यं जनपदवासीहरूको जानपदिकानां है, जानपदिकानां छठी विभक्ति बहुवचन। महन्तं ठुलो, ठुलोको अर्थ महन्तं शान्तिं शान्ति हो है। आनन्यं जनपदिकानां महन्तं शान्तिं भनेर यो त अब गाथाको अर्थ पनि हुन सक्छ, तर मैले त गाथा चाहिँ भेटिएन। जस अनुवाद मात्र गर्दाखेरि यसरी पनि अनुवाद गर्न मिल्छ। 2 नम्बर, आरोग्य परम सुख भनेर भगवान बुद्धले देशना गर्नुभयो। अब यो त हामीले अलिकति अलिकति त आरोग्य परमा लाभा भन्ने गाथामा पनि आउँछ, तर त्यही चाहिँ यसमा लेखेर मिल्दैन। आरोग्यको अर्थ आरोग्य नै भयो। परम सुख भनेर परमा सुखाति है, परमा सुख इति भनेर परम सुख भनेर भगवान बुद्धले, भगवा, भगवान बुद्धलेको अर्थ भगवा देशना गर्नुभयो, अदेशी देशना गर्नुभयो भनेर जुन अतीत क्रिया छ, त्यसै कारणले अदेसी भनेर यहाँ अतीत कालमा परेको हो। त्यसपछि तेस्रो नम्बर, सूर्य उदाउँदा तिम्रो टाउको 7 टुक्रा होस् भनी देवल तपस्वीले भन्यो। यसको अर्थ सूर्य सूर्य उदाउँदा उदयन्तो तिम्रो को अर्थ तव टाउको सिसङ 7 टुक्रा होस् सत्तधा, यहाँ 7 टुक्रा होस् भनेर भने पनि सत्तधा फालेतु इति भनेर भनी है। 7 टुक्रा भन्यो भने 7वटा प्रकार अथवा 7वटा विभाजन भएर जाने भएको कारणले गर्दाखेरि यहाँ भावतद्धित सरी अव्यतद्धित प्रयोग भएको हो। फाले तुङ टुक्रा होस् इति भनी देवल तपस्वीले देवलो तपस्वी भन्यो अवोच है। सूर्य उदयन्तो तव सीसं सप्तधा फालेतु इति देवलो तपस्वी अवोच।
भन्ते देवल तपस, तपस भन्नु तापस भन्नु मिल्दैन?
तापसो भन्न मिल्छ,
मिल्छ,
मिल्छ, मिल्छ। त्यसपछि 4 नम्बर, अज्ञानीलाई आफ्नो ज्ञान अज्ञानता थाहा हुँदैन, त्योसँग गरेको मित्रता अरूको अहितको निम्ति हुन्छ। अज्ञानीलाई बालो है, अज्ञानीलाई बालो आफ्नो अत्तना अज्ञानता बाल्यं थाहा हुँदैन, न जानाति बालो अत्तनो बाल्यं न जानाति, त्योसँग गरेको मित्रता तेन, तेन यो सँगको अर्थ यो तेन भन्ने तृतीया विभक्तिबाट नै दिने हुन्छ, त्यसैले तेन सद्दिङ भनिराख्नु अवस्था जरुरी छैन। त्योसँगको अर्थ तेन गरेको मित्रता सहायता, तेन सहायता अरूको अन्यं अहितको निम्ति अहिताय हुन्छ संवत्तति। अहिताय भन्ने एउटा वचनमा नै, एउटा यो पदमा नै अहितको निम्ति भन्ने जुन अर्थ छ त्यो अर्थ पनि अहिताय भन्ने एउटै शब्दमा आउने हुन्छ। त्यसैले अहिताय संवत्तति। बालो अत्तना बाल्यं न जानाति तेन सहायता अन्यं अहिताय संवत्तति। त्यसपछि 5 नम्बर, मौद्गल्यायन महास्थविरले ऋद्धिमय शरीर निर्माण गरी नागलाई दमन गर्यो। मोग्गल्यायन महास्थविरले मोग्गल्लान थेरो एक प्रथमा विभक्तिको हो यो। ऋद्धिमय शरीर इद्धिमय शरीरं निर्माण गरी निम्मिनित्वा, निर्माण गरेको अर्थ निम्मिनित्वा नागलाई नागं दमेसी दमन गर्यो दमेसी है। मोग्गल्लान थेरो इद्धिमय शरीरं निम्मिनित्वा नागं दमेसी भनेर यसरी अनुवाद गर्नुपर्छ। त्यसपछि 6 नम्बर, एक दिन रोगबाट पीडित तथागतले चुन्दस्थवीरद्वारा बोज्झङ्ग सूत्र पाठ गर्न लगाउनु भयो। एक दिन एकदा रोगबाट पीडित आबाधिको तथागतले तथागतेन चुन्दस्थवीरद्वारा चुन्दथेरेन बोज्झङ्ग सूत्र बोज्झङ्ग सुत्तं पाठ गर्न लगाउनु भयो। अपठित्थ भनेर आउँछ, यो चाहिँ नि सप्तमी विभक्तिको अत्तनो पदको प्रथमा पुरुषको एकवचन हो। बुझ्न सक्नुहुन्छ, यो सप्तमी विभक्ति भनेको नाम रूपान्तर, नामको रूपान्तर गर्ने त्यो सूत्र होइन। यहाँनिर सप्तमी विभक्ति भनेको एउटा क्रियापदमा आउने, क्रियापदमा हामीलाई हियत्तनी, अज्जत्तनी, वर्तमान भन्दै यस्तो छ, पञ्चमी, सप्तमी विभक्ति भनेर यस्तो छ, जुन कि आख्यातमा क्रियापदमा अनेकौं प्रकारले अर्थ देखाउनु पर्ने अवस्थाहरूमा चाहिँ प्रयोग गर्ने क्रियापदहरू हुन्। ती क्रियापदहरूमा चाहिँ नि यो लगाउनु भयो, पाठ गर्न लगाउनु भयो, कसैलाई भनेर गराउनु पर्दाखेरि चाहिँ हामीले सप्तमी विभक्तिमा राख्नुपर्छ। सप्तमी विभक्तिमा पनि त्यो पनि अरूद्वारा गर्न लगाउने हो भनेदेखि अज्जत्तनी भन्नेमा परस्य पद र अत्तनो पद भनेर दुईटा हुन्छ। अत्तनो पदमा चाहिँ यो राख्नुपर्छ। त्यसरी अपठित्थ भन्ने अत्तनो पदको सप्तमी विभक्तिको अत्तनो पदमा रूपान्तर हुँदा प्रथमा विभक्तिको एकवचन हो। यो अलिकति गाह्रो भएकोले तपाईहरुलाई पुनः पुनः भनिरहेको हो। त्यसैले एकदा आबाधिको तथागतेन चुन्दथेरेन बोज्झङ्ग सुत्तङ अपठित्थ भनेर यसरी अनुवाद भएको छ। त्यसपछि 7 नम्बर, गरिबी फैलिँदा अदिन्नादान अथवा चोरी गर्ने बढ्छ। चोरी गर्ने धेरै हुँदा अपराधीहरू वृद्धि हुन्छ। यो पनि अघि पालीबाट नेपालीमा परिवर्तन अनुवाद गर्दाखेरिको जस्तै हो। गरिबी दालिदिए फैलिँदा वेपुल्लङ्गते अदिन्नादान अथवा चोरी गर्ने अदिन्नादानं बढ्छ वेपुल्लमगमासी। चोरी गर्ने अदिन्नादाने धेरै हुँदा वेपुल्लङ्गते अपराधीहरू अपराधा वृद्धि हुन्छन् वेपुल्लमगमासी है। दालिद्ये वेपुल्लङ्गते अदिन्नादानं वेपुल्लमगमासी अदिन्नादाने वेपुल्लङ्गते अपराधा वेपुल्लमगमासी।
दानं बेफुल्ल मगमासी मासी मासी।
त्यसपछि 8 नम्बर, चुल्लपन्थक स्थविर जीवक वैद्यको आँपको बगैँचामा अरहन्त भएर आफू समानको 1000 जनाको निर्माण गर्नुभयो।
R A B
चुल्लपन्थका थेरो जीवकस्य वेदस्य अम्बवने।
O M
चुल्लपन्थक स्थविर चुल्लपन्थका थेरो जीवक वैद्यको जीवकस्य वेज्जस्य आँपको बगैँचामा अम्बवने अरहन्त भएर अरहन्तं पत्तो आफू समानको अत्तनौ समाना 1000 जनाको रूप सहस्रा अथवा अघिको जस्तै सहस्रखत्तुङ भनेर राखे पनि हुन्छ।
H K E K
1000 जनाको रूपङ निर्माण गर्नुभयो अनिम्मी भनेर यो अतीत कालमा राखेको हो।
S
चूलपन्थका थेरो जीवकस्य वेज्जस्य अम्बवने अरहन्तं पत्तो अत्तनो समाना सहस्रधा रूपं अनिम्मी।
S N अरौथं पट्ट अटलो समान आर्तम पट्ट
त्यसपछि उहाँले दिनको 3 पटक तथागतको उपस्थान गर्न आउने भिक्षुहरूलाई 9 भाग गरी धर्मदेशना गर्नुभयो।
सहस
उहाँले सो दिनको दिवसे तीन पटक तिक्खत्तुं तथागतको तथागतस्स तथागतको तथागतस्स उपस्थान गर्न आउने उपट्ठानतो आगच्छन्ता भिक्षुहरूलाई भिक्खूनं नौ भाग गरी नवधा नौ भाग गरी नवधा धर्मदेशना गर्नुभयो। धम्मं अदेसी है, अदेसी गर्नुभयो। सो दिवसे तिक्खत्तुं तथागतस्स उपट्ठानतो आगच्छन्ता भिक्खूनं नवधा धम्मं अदेसी। 10 नम्बर, पहिला श्रावस्ती नगरवासीहरूले प्राय आआफ्नो साथीहरूसँग रम्य जेतवनाराममा गएर धर्म श्रवण गरे। पहिलाको अर्थ पुब्बे सावत्थी नगरवासीहरूले, श्रावस्ती नगरवासीहरूले सावत्थिया है, सावत्थिया हामीले यो जुन तद्धित पढेका थियौँ त्यसैले एउटा मात्र वचन प्रयोग गरे पुग्छ। सावत्थिया श्रावस्ती नगरवासीहरूले प्राय येभुय्येन भन्ने अर्थ, प्रायको अर्थ येभुय्येन आफ्नो अत्तनोव, आफ्नो अत्तनोव साथीहरूसँग मित्तेहि सद्धिं है, साथीहरूसँग मित्तेहि सद्धिं रम्यको अर्थ रम्मं जेतवनाराममा जेतवनारामं गएर गन्त्वा धर्म श्रवण गरे धम्मं अस्सोसुं है, धर्म श्रवण गरे। पुब्बे सावत्थिया येभुय्येन अत्तनोव मित्तेहि सद्धिं रम्मं जेतवनारामं गन्त्वा धम्मं अस्सोसुं भनेर यसको अर्थ अनुवाद गरेको छ। त्यसपछि 11 नम्बर, बुद्धघोषाचार्यद्वारा सर्वप्रथम लेख्नुभएको विशुद्धि मार्ग देवताहरूले लुकाएको भएर उहाँले दोस्रो पटक त्यो ग्रन्थ लेख्नुभयो। यसको अर्थ अनुवाद, बुद्धघोषाचार्यद्वारा बुद्धघोषाचार्येन है सर्वप्रथम पठमं लेख्नु भएको लिखितं विशुद्धि मार्ग विशुद्धि मग्गं देवताहरूले देवेहि देवताहरूले त्यसपछि लुकाएको यो देवताहरूले भन्दाखेरि प्रथमा विभक्ति होइन, प्रथमा विभक्ति हुँदैन, उहाँले चाहिँ भएर यहाँ उहाँले लुकाएको भएर देवताहरूले लुकाएको भएर देवता भनेर यो पनि प्रथमा विभक्तिमा हुनुपर्छ। देवताहरूले देवता लुकाएको भएर छादितेन है उहाँले सो दोस्रो पटक दिखत्तुङ दोस्रो पटक त्यो ग्रन्थ तङ ग्रन्थङ अथवा तङ पुस्तकङ लेख्नुहुन्छ लेख्नुभयो। अलिखी है, अलिखी भनेर अतीतमा राखेको छु। बुद्धघोषाचार्येन पठमं लिखितं विशुद्धिमग्गं देवता छादितेन सो दिखत्तुङ तङ ग्रन्थं अलिखी भनेर आएको छ। अनि त्यसै यो महावग्ग यो विशुद्धि मार्गबाट नै फेरि पनि छ। दोस्रो पटक पनि त्यो ग्रन्थ लुकायो, उहाँको महासंघलाई प्रकाश गर्न यस्तो गरेको हो। उहाँको यो के हो, यहाँनिर अर्को एउटा हुनुपर्ने हो, कुशलता यहाँ के छ तपाईँहरूकोमा, मलाई बिर्स्यो। निपुणता हो कि कुशलता हो?
मेरोमा यो डिलिट भयो। दक्षता, दक्षता। दोस्रो पटक पनि द्विखत्तुम्पि है, द्विखत्तुम्पि दोस्रो पटक पनि त्यो ग्रन्थ तं पोत्थकं लुकायो अच्छादि उहाँको दक्षता तस्स कोसल्लं है, उहाँको दक्षता तस्स कोसल्लं महासंघलाई संघस्स प्रकाश गर्न पकतुङ, प्रकाश गर्नलाई भनेर पकतुङ यस्तो गरेको हो। एवमकासी, एवं अकासी भन्ने दुईटा जोडेर एवमकासी। द्विखत्तुम्पि तं पोत्थकं अच्छादि तस्स कोसल्लं संघस्स पकतुङ एवमकासी भनेर यो 12 नम्बरको अनुवाद पनि यसरी नेपालीबाट पालीमा अनुवाद गर्दाखेरि यसरी आउँछ। अब तपाईहरूलाई यो प्रायःजसो पालीबाट नेपालीमा अनुवाद गर्न अलिकति सजिलो भए पनि नेपालीबाट पालीमा अनुवाद गर्न अलिकति गाह्रै हुन्छ। तर यसमा चाहिँ नि अब अभ्यास, यो अभ्यासमा चाहिँ नि 15 नम्बरको यो अभ्यासमा चाहिँ नि पालीबाट नेपालीमा परिवर्तन गर्नु पनि अलिकति गाह्रै थियो। अनि खै कसले हो थाहा भएन, मलाई इमेल एउटा पठाउनु भएको थियो दुर्गा, उहाँले चाहिँ यो जुन इमेल पठाउनु भएको थियो, दुर्गा उपासिकाले जुन पठाएको इमेल हो, यो चाहिँ नि गुगल ड्राइभमा परेको भएर गुगल ड्राइभको मैले हेर्न पाएन, किनकि अब गुगल ड्राइभमा जाँदाखेरि जानलाई चाहिँ एउटा रिक्वेस्ट, एक्सेस रिक्वेस्ट माग्नुपर्ने हुन्छ। मैले एक्सेस रिक्वेस्ट मागेको हो, त्यो चाहिँ नि मलाई पाएन। नपाएको कारणले गर्दाखेरि यो PDF file चाहिँ मैले हेर्न पाएन उहाँको चाहिँ। अनि तर यो गुणकेशरी होइन, गुणकेशरी उहाँको चाहिँ नि मैले हेरेको थिएँ। अब त्यस्तै हो, पालि गाथाहरू अलिकति अनुवाद गर्न गाह्रो थियो, त्यसमा पनि नमिलेकोहरू थियो।
भन्ते।
त्यसैबाट यो नमिलेकोहरू अलिकति बनाउनु होला। हजुर।
भन्ते, थ्व पकतुङमा पकासेतुङ हुनु गर्न हुन्छ?
पकासितुङ हुन्छ, त्यो पनि हुन्छ।
पकासेतुङ।
भन्नलाई हुन्छ। पकासितुङ, पकतुङ, पकासितुङ नै मिल्छ हुन त।
पकासेतुङ होइन भन्ते?
होइन, होइन, पकासितुङ, दीर्घ हुँदैन।
ए, होइन, से से हो नि, पकासेतुङ।
त्यो हुन्छ, हुन्छ, पकासेतुङ हो। पकासितुङ, पकासेतुङ दुवै राख्न मिल्छ यसमा। यो भनेको पूर्व क्रिया भएर गर्नको लागि, यसको लागि हुँदाखेरि यो पूर्व क्रियामा यसरी आउँछ यो पकासितुङ। ल, अब तपाईहरूलाई पुरै यो तद्धित कोही केही प्रश्नहरू छ भने चाहिँ नि अब हामी छलफल गर्न सक्छौँ। एकछिन टाइम छ, टाइम त गइ नै सक्यो। तैपनि अब तपाईँहरूलाई के प्रश्नहरू छ भने यसो सोध्नुहोला, अथवा हाम्रो अब आजको यो हाम्रो पालि यहाँबाट उता चाहिँ सकिसक्यो। त्यसैले पालिको यो परियत्तिको 9 कक्षाको क्लास चाहिँ आजदेखि सकिन्छ, अन्त हुन्छ। तपाईँहरूलाई यो सेयर गर्नु पर्दैन होला अब त है। हाम्रो चाहिँ यो सकिन्छ। अब अर्को हप्ता पनि तपाईँहरूलाई के प्रश्नहरू छ भने यसै सन्दर्भमा नै केही प्रश्नहरू छ भने सोधिने हुन्छ, अहिले सोधिने हुन्छ। तपाईँहरूलाई भोलि पर्सि फेरि केही समस्या परेमा, प्रब्लम भएमा चाहिँ नि सोधे नै हुन्छ। फेरि फेरि पनि हामी भेट्ने नै छौँ सायद भनी आजको क्लास चाहिँ अब यहीँबाट टुङ्ग्याउँछु ल।
साधु, साधु। वन्दना भन्ते।
हाम्रो कक्षा हामीले 2077 साल असार 22 गतेबाट जुन पालि कक्षा सुरु भएकोमा यो 4 कक्षादेखि 10 कक्षासम्म र अहिले हाम्रो पियरतन भन्तेले जिम्मा उहाँले अनुरोध गर्दाखेरि उहाँले नाइनास्ती नभनिकन उहाँले एक वचनमा नै स्वीकार गर्नुभयो। र त्यसैअनुसार अब हाम्रो पालि कक्षा निरन्तर रूपमा सञ्चालन भएर र आज अन्त पनि भएको छ। विद्यार्थीहरूले पनि अब यसरी सहभागिता जनाएर पढ्नुभएको छ, अध्ययन गर्नुभएको छ। त्यसको लागि हाम्रो उहाँ डम्बुमा बस्नुभए शासनिक सेवामा लागिराख्नुभएका हाम्रो पियरतन भन्तेलाई धेरै धेरै शासनिक सेवा कार्यमा अझ लागिरहन सकोस् र उहाँको निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना हामी गर्न चाहन्छौँ हामी सबैको तर्फबाट। र साथसाथै हामी उहाँको तर्फबाट पछि पछि पनि हामी सहयोग लिनेछौँ। उहाँले पनि कुनै बेला आवश्यक परेको बेला सहयोग दिनको लागि उहाँ तयारी हुनुभएको कुरा उहाँले जनाउनु भएको छ। र साथै विद्यार्थीहरूलाई पनि मन लगाएर यो समय पालि कक्षाको समय हो भनेर जुन पर्खे पर्खेर कुनै बेला लिङ्क आएन भने खोइ भन्ते लिङ्क पनि आएन भनेर तपाईँहरू जुन खोजी खोजी पालि कक्षा लिँदै हुनुहुन्छ, त्यसको लागि पनि सबै विद्यार्थी यहाँ जुममा उपस्थित सबै विद्यार्थीहरू र हाम्रो यो कक्षा जुमबाट भएको कक्षा यो फेसबुक भिक्षु बोधिज्ञान फेसबुक पेजबाट पनि यो लाइभ गइराखेको हुनाले लाइभबाट पनि अहिले धेरै नै हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। र कक्षामा उपस्थित हुन नसक्नुभएकाहरू पनि जुन फेसबुक लाइभबाट त्यसै गरेर यो वाच पार्टीबाट पनि धेरैले हेरिराख्नु भएको छ। त्यसै गरेर हाम्रो यो विभिन्न परियत्ति ग्रुपबाट पनि यो सेयर भइराखेको छ ग्रुपहरूमा। त्यस ग्रुपबाट पनि यो पालि कक्षा तपाईँहरूले धेरैले हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। त्यसरी यो प्रत्यक्ष जुम मार्फत पढ्नुभएका र त्यसै विभिन्न फेसबुक लाइभबाट ग्रुपबाट पढ्नुभएका सबै विद्यार्थी महानुभावहरूलाई पनि धेरै धेरै साधुवाद दिँदै र तपाईँहरूको पनि निरोगी सुस्वास्थ्य मङ्गल कामना गरे। तपाईँहरूको परियत्ति जुन प्रतिको झुकावको लागि र परियत्तिप्रतिको जुन श्रद्धाको लागि धेरै धेरै साधुवाद दिन चाहन्छु। र अब अर्को अब शुक्रबार अब पियरतन भन्तेको जुन पालि कक्षाको के गर्ने भन्ने कुरा हामी पछि म फेसबुक मेसेन्जरबाट जानकारी दिनेछु। र त्यसको लागि सबैमा एकचोटि उहाँप्रति पनि कृतज्ञता धन्य साधुवाद व्यक्त गरेँ र तपाईँहरूलाई पनि धेरै धेरै मङ्गल मैत्री कामना गरेँ आजको यो कक्षा यहीँ अन्त गर्न चाहन्छु। र यसपछि म यो डिस्टेन्स मेडिटेसन प्रोग्राम सुरु गर्नेछु, त्यसमा पनि तपाईँहरूको उपस्थितिको लागि स्वागत गर्न चाहन्छु।
साधु, साधु।
साधु, साधु, साधु। वन्दना
वन्दना।